यदि तपाईले इमो प्रयोग गर्नुहुन्छ र तपाईको इमोले तपाईको मेमोरी कार्डमा कति ठाउँ ओगटेको छ भनेर जान्न चाहनुहुन्छ र तपाईले त्यसलाई खाली गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आजको यो भिडियो अन्तर्गत तपाईले इमोको आफ्नो स्टोरेज कसरी खाली गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी गराउने कोसिस गर्नेछु। आउनु साथीहरु, कसरी तपाईले इमोको मेमोरी कार्ड यानि इमो भित्रको मेमोरी कार्ड तपाईले कसरी खाली गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनु सुरु गरौँ। अब तपाईले प्रयोग गरिरहेको इमोको स्टोरेज खाली गर्नको लागि तपाईले आफ्नो इमोलाई ओपन गर्नुहोस्। इमो ओपन गरेसँगै तपाईले साइडमा दिएको प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस् र तपाईले यहाँनिर एउटा सेटिङको अप्सन पाउनुहुन्छ। सेटिङको अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले यहाँनिर तल मिडिया एन्ड स्टोरेजको एउटा अप्सन पाउनुहुन्छ। मिडिया एन्ड स्टोरेजको अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा रहेको इमोको यहाँनिर सेटिङ ओपन भइसकेको छ र तपाईले तल दिएको क्लियर अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको इमोले तपाईको मेमोरी कार्ड कति कभर गरेको छ भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। मेरो मोबाइल फोनको स्टोरेज तपाईले साइडमा देख्न सक्नुहुन्छ, जहाँनिर फ्री स्पेस भनेर 69 GB देखाइएको छ र अहिलेसम्म इमोले युज गरेको तपाईले साइडमा हेर्न सक्नुहुन्छ 287 MB भनिएको छ। त्यसै गरेर तल तपाईले क्लियर डाटामा एउटा अप्सन पाउनुहुन्छ। तपाईले क्लियर भनेको 62 MB गर्न सक्नुहुन्छ। तपाईले तल दिएको 6 MB अर्को फाइलहरूलाई तपाईले क्लियर गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट धेरै सजिलो तरिकाबाट इमोको स्टोरेजलाई खाली गर्न सक्नुहुन्छ। अब तपाईले तल दिएका यिनी क्लियर अप्सनमा क्लिक गरेर तपाईले यसलाई यहाँबाट क्लियर गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर माथि देख्न सक्नुहुन्छ तपाईको इमोको स्टोरेज यहाँनिर कम भइसकेको छ। यसरी तपाईले धेरै आसान तरिकाले आफूले प्रयोग गरिरहेको इमोले कति मेमोरी कार्ड ओगटेको छ र त्यसलाई तपाईले कसरी क्लिन गर्न सक्नुहुन्छ भन्ने बारेमा तपाईले यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ र अब तपाईले यहाँबाट धेरै आसान तरिकाले आफ्नो इमोको मेमोरी कार्डलाई खाली गर्न सक्नुहुनेछ।